हजुर, किन्नुहुन्छ? एउटा मुटु दुईटा आँखा बिक्रीमा छन्। अरू ए हात खुट्टा भन्नुभयो, ती अस्ति नै बेचिसकेँ। कान त्यो नि बन्धक राखेँ। सुन्नुहोस् न, पढेँ लेखेँ सक्षम भएँ, लिखितमा नाम निकालेकै थिएँ। अन्तर्वार्तामा सोधे पुरै शरीर दिन्छौ कि नै? नाथे एउटा जागिरलाई पुरै शरीर जोड घटाउ जानेकै थिएँ। हिसाब निकालेँ, बरु यसलाई टुक्रा टुक्रा पारेर बेच्न पाए किन्थे नि वकिल साहब। वर्षौँदेखि गाई आफै मरेको भन्दा आफै मारेको भनेर सुनेर थुनिएको बाउलाई छुटाउन अदालत धाउँदा धाउँदा खिएका आमाका खुट्टाहरूले आराम पाउँथे। किन्थे 1 केजी राँगाको मासु र एक बोतल ठर्रा, अनि मनाउँथे होलिडे ठमेलबाट निस्केको साँझ। त्यसैले बेचिदिएँ हजुर। अस्ति नागरिकतामा तामाङ थर कायम गरी पाऊँ भनेर निवेदन हाल्दा मिल्दैन भन्ने सुब्बा साहबले मालदाईको भट्टीमा रकमी रकमी कुरा गरे र भने मिल्छ, सब मिल्छ, लौ कति दिन्छस् भन् त। त्यसो बखत त हो मैले सत्य सुन्ने यी कानहरू बन्धक राखेको र आफैलाई चिनेको। बेच्न त गिदी पनि बेचिसकेँ हजुर, बेच्न त गिदी पनि बेचिसकेँ हजुर। आफूले सोचे जस्तो केही गर्नै नपाइने भएपछि के काम त्यो मासुको डल्लो, त्यसैले बेचिदिएँ हजुर। अनि किने एक बोरा चामल, 1 केजी मुसुरोको दाल र सट्टाइदिएँ दाल भात। के गर्नु, बाँच्नै पर्यो हजुर। तपाईँलाई थाहै छ, आजभोलि अस्पतालमा जाऊ, अन्तर्वार्तामा जाऊ, अदालतमा जाऊ, मालपोतमा जाऊ, सिडिओमा जाऊ, जहाँ जाऊ काम बन्दैन हजुर। त्यही काम बनाउन शरीरलाई खण्डित पारिदिए मात्रै हुँ हजुर। बरु किन्नुहुन्छ कि? अब एउटा मुटु र दुईटा आँखा मात्रै बाँकी छन्। धन्यवाद।
तितो यथार्थ पनि यही हो हाम्रो।